अब मोनिटरी पोलिसी तर्जुमा हुने क्रममा छ र यो बिचमा यो खालको छलफलहरू हामी केही समयदेखि गर्दै आइरहेकै छौँ, होइन? यो फोरममा यतिखेर उभिएर यो पोजिसनकोले पक्कै पनि मौद्रिक नीति यस्तो आउँदैछ त पक्कै भन्दैन, त्यो एक्सपेक्टेसन पक्कै छैन, होइन? तर पनि कहिलेकाहीँ फिस्कल पोलिसी र मोनिटरी पोलिसी हामीले थियोरिटिकल्ली वा एकदमै इकोनोमिस्ट भएर आर्ग्युमेन्ट गऱ्यौँ भने यो दुइटामा गोल क्ल्यास हुने, कन्फ्लिक्ट हुने र सँगसँगै ट्यान्डममा जाने कुराहरूमा छलफल गर्न सक्छौँ। हाई ग्रोथको टार्गेट छ, ट्यान्डममा जानुपर्ने छ, त्यसलाई सपोर्ट पनि गर्नुपर्ने छ र सँगसँगै अरू सीमाहरूलाई पनि वाञ्छनीय सीमामै राख्नुपर्ने छ, अरू इन्डिकेटर्सहरूलाई पनि। त्यो भएर सोही बमोजिम राष्ट्र ब्याङ्कले आफ्नो मौद्रिक नीति तर्जुमा गर्ने नै छ। यसका आफ्नै टार्गेट्सहरू छन्, एङ्कर्सहरू छन् र अघि अनल सरले भन्नुभएको छ, ट्रान्समिसन मेकानिजम पनि छन्। हामीले ती सबैलाई ध्यानमा राखि नै हाल्छौँ। यो केही समयदेखि एक्सपेक्टेसन, अघि भागवत सरले भन्नुभएको छ, एक्सपेक्टेसन बिल्डअप भएको, उहाँले केयरफुल्ली त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनसँग जोड्नुभयो। I agree with that, होइन? सँगसँगै एक्सपेक्टेसनहरू राइटतिर पनि डोर्याउनु पर्ने छ। कहिलेकाहीँ कस्तो भइरहेछ भन्दा हाम्रो एक्सपेक्टेसनहरू क्वाजाइ फिस्कल प्रोग्रामहरू पनि आइदिए हुन्थ्यो वा रेगुलेटरी जुन नर्मल साइकलमा चल्नुपर्ने रेगुलेटरी रिफर्म्सहरू पनि आइदिए हुन्थ्यो भन्दाखेरि चाहिँ कहिलेकाहीँ डिरेल हुनसक्छ कि भन्ने एउटा डर रहन्छ। तर हामी त्यसमा त्यो हामीलाई बोध छ, हामी त्यो केयरफुल्ली हेरिहाल्छौँ, होइन? बाँकी रह्यो न्यारेटिभ्सहरू, अघि भागवत सरले पनि भन्नुभयो, न्यारेटिभ्सहरू चाहिँ केही न केही सच्याउनु पर्ने छ। जुन मैले अहिले भनिराख्दा पनि त्यो न्यारेटिभ्सहरूले क्यारिड अवे हुन चाहिँ भएन। हामी मौद्रिक नीतिले जे गर्ने हो त्यो गर्नु पऱ्यो र सँगसँगै प्रुडेन्सियल मेजर्सहरू, रेगुलेटरी मेजर्सहरू पनि राउन्ड the clock आइरहेको छ भन्ने कुरा पनि सोही बमोजिम बुझ्नुपर्ने हुन्छ। जस्तै भनौँ न, यो फोरमले, यस्तो खालको डिस्कसनहरूले हामीलाई पोलिसी फिडब्याक्स दिने हो, घचघच्याउने हो, रिमाइन्ड गर्ने हो भन्ने कुरामा त्यसमा कुनै दुई मत रहेन। तर यो राउन्ड the clock हुनसक्छ, it should be a continuous process। र म त भन्छु, यो वैशाखदेखि असारको अन्तिम अन्तिमसम्म हुने यो दौडादौडभन्दा राउन्ड the clock गरौँ यस्ता खालका कुराहरू र थिमेटिक गरौँ, होइन? अघि अघि आए जस्तै क्रेडिट रेटिङमै कुनै एउटा डिस्कसन गरौँ। त्यस्तै रिस्ट्रक्चरिङ, रिसेटलिङ हामीले कोभिडको बेलादेखि यसलाई लिइरहेछौँ भने what we did from both side, demand side as well as supply side, हामीले यो बुझेर गऱ्यौँ वा we took it just as a forbearance, होइन? त्यसले इम्प्याक्ट के पार्यो? त्यस्तै डिरेक्टेड सेक्टरकै इम्प्याक्ट हेर्ने हो भने पनि इम्प्याक्टमा पनि हेरौँ, एक्सेस, इन्क्लुजन, क्यापिटल फर्मेसनमा त्यसले के काम गर्यो होला त भन्ने कुरामा। त्यस्तै एक्सपर्ट ओपिनियनहरू आओस्, काउन्टर आर्गुमेन्ट्सहरू आओस्, we are welcome to that, we want to listen you all, तर सही डिरेक्सनमा हामी अगाडि बढौँ र थिमेटिक रिभ्यूहरूबाट त्यो काउन्टर आर्गुमेन्ट आयो भने then रेगुलेटरले पनि ए यो यो खालको भ्यूहरूबाट त हामी यसरी डेटाहरूले त यसरी पो देखाइरहेछ त भन्ने खालको चेन्जेसहरू मेबी समटाइम रियाक्टिभ पनि होला, तर धेरै टाइम प्रोएक्टिभ पनि हुन सक्ला। नयाँ इस्युजहरू छन्, जस्तै अनल सरकोमा पनि आयो, डिजिटल प्लेटफर्म्सका कुराहरू छन्, ब्याङ्क र फिनटेकको पार्टनरसिपका कुराहरू छन्, ओपन ब्याङ्किङका कुराहरू छन्, होइन? भने सँगसँगै ट्रान्ज्याक्सन मोनिटरिङका कुराहरू छन्, फ्रडुलेन्ट एक्टिभिटिजहरू बढिराखेको छ भने यी थिमेटिक रिभ्यूहरू पनि गरौँ हामी यो फ्रेटर्निटीमा। We all know each other, so यो पोलिसी फिडब्याक्सहरू मैले त आजभोलि धेरै मिटिङहरूमा दोहोऱ्याउने गरेको छु, यहाँ पनि फेरि दोहोऱ्याएँ। I'm feeling that disconnect कि।